चिसो साथीहरू, चिसो। टोपी त फाल्नै नसकिने चिसो भएर। Merry Christmas. Ice परेको। नदेखेको नि ब्लक क्रिसमस ट्री।
नलियो नि हुन्छ।
कहिले हो?
होइन।
मेरो मनपर्ने सेन्ट चाहिँ सेलै छैन, सबै 20% अफ छ। यो चाहिँ ब्ल्याक फ्राइडे कस्तो राम्रो गरेर सजाएको क्या लाइटहरू है।
This is it. I just found them sections that I just like to see stuff. Oh, yeah, in the corner where all the crackers. By the cleaner area.
यता के हेर्दै भयो?
के हो? के रे?
के भन्नु न, बोल्दै हिँड्दा हुन्छ त।
ए त्यो
यो चाहिँ सक्कली पात, नक्कली र सक्कलीमा हेर्नु कति फरक हुने कि है।
जयले के 145मा गरेको रहेछ त्यो कलर।
के कलर त नि मलाई पनि भन्थे, तपाईँलाई 145 भने मलाई चाहिँ 150 भन्थे। तर मेरो फेरि हो नि त केरेटिनकै कपाल नै तानेको, उसको चाहिँ कलर र कटिङमा मलाई नि भन्दा थियो कि पवित्र
ए सन्सबरीमा
सन्सबरीमा छ।
के हो उता
भैयाको दोकान त निकै लाइटिङ साइटिङ भित्र पनि झिलिमिली बनाएको छ।
चमाचम
कफी सप यहाँ नि तलै तलै जानुपर्छ भन्छु।
अन छ।
अन बल्ल अन भएको।
ए हो, बेलायतको गर्ने हो।
यहाँ क्रिसमस फादर्स डे, फादर्स हो त्यहाँ उभिन्न तपाईँले। ल हेर्नु, रातै रातो म्याचिङ भएको छ। यहाँ के बरु कुसुम कभर यहीँ जे पाउँछ ऊ ल्यायो। यहाँ हेर्नु न बरु, एक पसम न एउटा है, हेर्नु न दुइटा बाबुले आएको बेलामा किन प्याकिङ हो यो सल्ट?
यो त जम्मै प्याक गरेको त।
ए कति छिटो गएको के सामान आउने, पुरा सल्ट भएको सोफाहरू के। यो दराजधरि गुड हो, थोरै यस्तै लानुहुन्थ्यो क्या किचनको लागि कि है।
के होला जस्तो छ।
के हो कुसन कभर त एउटा एउटा कलरको जस्तो छ, यो एक छैन, म्याचिङको सेटमै छैन।
गयो यहाँ सेकेन्ड खाना हुन्छ मिलै
कति धेरै यो अनलाइन होला कि है,
होइन, यहीँ आएर बुक गर्छ नि।
पुरै सल्ट भइसकेको हेर्नु न। यो प्याकिङ गरेर त्यो त जम्मा चेयरहरू पनि, यो पनि सल्ट। चिसो छ चिसो। त्यो ठाउँमा त बरफ परिसकेछ, हाम्रो यहाँ मात्रै बरफ परेको छैन। त्यताकै तुसारो चिसो आएको होला नि। बाहिर त एकछिन हिँड्दै नसक्ने। ल चिसो साथीभाइहरू, चिसो, युकेको चिसो। चलो जाऊँ। बुढाबुढी बसेको थिएँ, अनि त्यो गाडीको आवाज क्या ढङ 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 ढङ, के आएको के आएको। यो पनि राम्रै भ्यू थियो सेल्सबेरीको। फेरि टाउनमै पुग्नुपर्छ है सेल्सबेरीको लागि बसमा के। नेक्स्टको लागि के अरे विन्चेस्टरको लागि हाम्रै टाउनमा हुन्थ्यो, घरकै छेउमा। यस्तो एक दरेसको घर छ क्या यो है, भिक्टोरिया पार्कको पालोको,
भिक्टोरियाको पालो
भिक्टोरिया पालोको के त्यो दाउराको हिटर के कोइलोवाला
सबैको चिम्नी।
चिम्नी कस्तो रातो गेडा झपक्क भएको
मेरो खाना तताइदिनु म।
स्कुलबाट निस्किएर अब यता।
ओके साथीहरू, युकेको जाडो जोड तोडले मचिरहेको छ। यो पहेँटा बनाएर खानु पर्यो, यस्तो मिठो हुन्छ साथीहरू। म बनाएर नै देखाउने छु हजुरहरूलाई कस्तो हुनेछ। मेरो फेरि अर्कै खालको ड्रेस छ, यो ससहरू हालेर सुप त बनाउँदैन, अर्को बाक्लो पहेँटा बनाएर खान मन लाग्यो साथीहरू। यो सबै सस हालेर कुकरमा सुटी लगाइदिएपछि एकैछिनमा पाक्छ कि, अरू तामझाम गर्नै पर्दैन। अहिले हजुरहरूलाई पनि देखाउने छु। यो मकै पनि यसैमा हालेर उसानिदिन पर्यो। सामान ल्यायो, बनाएर खाने टाइम पनि हुन्न। बिचभरि पोखरापट्टि यहाँ मसरुम अस्तिदेखि ल्याएको, यो मुला त्यत्तिकै छ। जाडोमा बनाएर खान मन पनि नलाग्ने यस्तै छ। सुप पाकेर रेडी भयो साथीहरू। ल हेर्नु, के के मिसिएको छ के के मेरो सुपमा त। चिसोमा यसो जम्मै मिसाएर बनाएर खानुपर्छ। अन्त हेर्दै खाउँ खाउँ लाग्दो। म चाहिँ मकै चाहिँ खाइहाल्छु यसरी च्यापस्टिक यहाँ राखेर। तातो छ, हातले समात्न सकिन्न, यसरी समातेर खाने। ल साथीहरू, त्यो बोतल देखाउनु त यता। कोरियन भातीको जाँड र भातीको जाँडै भनिदिउँ न है, किन रक्सी, भातीको जाँड। यहाँ कुखुराको खुट्टा, मुला, मसरुम, मकै, यो साग मिसाएर ड्युटीबाट आएर बुढाबुढी चट्ट लाएर आजको हाम्रो डिनर। बाहिर चिसो चिसो छ, भित्र तातो तातो बनाएर खानु पर्यो नि। यसको हड्डी चाहिँ यहाँ राख्नु है। हेर्नु न यो कोरियन भातीको जाँड के कस्तो दामी छ के। टिकटकको एकजना दिदीले कस्तो मिठो के, चर्को नि नै बिल्नु नै शीतलो।
सुरु गरौँ है।
ल सुरु गरौँ है। ल यस्तो दामी सुप भएछ,